Free visa free ticket, free visa free ticket. Yes, सही सुन्नुभयो साथीहरू, थम्बनेलमा जे लेखेको छु त्यो सही नै हो। सही भिडियोमा क्लिक गर्नुभएको छ। तपाई अब जिरो कस्टमा विदेश जान सक्नुहुनेछ नेपालदेखि। मैले अगाडिको भिडियोमा बोलेको थिएँ नि, त्यो भिडियो 25,000 भन्दा माथिले हेरिसक्नु भएको छ र त्यहाँ 90% कमेन्ट हावा भनेर लेखिएको छ, धेरैले फेक भन्नुभएको छ यसलाई। सो मेरो मन चाहिँ तानिएको थियो त्यतातिर, कसरी फेक भयो त, मेन पावरहरूले हामी फ्रीमा पठाउँछौँ भन्छन्, अब यहाँ जनताहरू पत्याउँदैनन्, यसलाई मैले क्लियर गर्नु थियो। सो म मेन पावर कार्यालय निरन्तर भिजिट गर्दैछु साथीहरू। एउटा मेन पावर हिजो भिजिट गरेँ र ट्याक्क एउटा भ्याकेन्सी ल्याएँ। हेर्नुहोस् यहाँ छ, मेरो हातमा छ यो भ्याकेन्सी, यो दुबईको भ्याकेन्सी हो, जहाँ चाहिँ एकदमै निःशुल्क रूपमा तपाईँ जान सक्नुहुन्छ। भिसा, टिकट, एभ्रिथिङ फ्री, तपाईँहरूलाई पुरै फ्री छ, जिरो कस्ट है। मेडिकल अहिले पैसा तिरे पनि पछाडि मेडिकलको पनि पैसा आउँछ, इभन होटलमा बसेको बिल पेस गर्दा पनि त्यसको पनि पैसा आउँछ। फुल फ्री क्या साथीहरू, फुल फ्री है। अब पत्याउनुहोस् नपत्याउनुहोस्, मैले प्रमाणसहित आएको छु म। अब भिडियोतिर लाग्छु म। लाग्नुभन्दा अगाडि भिडियोलाई एउटा लाइक गरिदिनुहोस् र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्, किनकि यो एउटा अपर्च्युनिटी हो। गाउँमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा हुँदैन, अनि फेरि यो उयो अब तपाईँहरू अवसर गुमाउनुहुन्छ अनि फेक भनेर लेख्नुहुन्छ भने त्यो मेरो फल्ट होइन, मेरो काम हो सही सूचना यहाँहरूमाझ पुर्याउने, अब तपाईँलाई कम्पिटिसनमा भाग गराउने, तपाईँलाई इन्टरभ्यूमा सामेल गराउने। अब तपाईँ इन्टरभ्यूमा फेल हुनुभयो भने त्यो फेक भन्न तपाईँहरूले पाउनुहुन्न। धेरैले एसएलसी दिन्छन् होइन, तर पास केही मात्रामा मात्रै हुन्छन् नि। अब यसको दोष कसलाई दिने त? My dear and near viewer, च्यानललाई सब्सक्राइब गर्नुभयो कि भएन साथीहरू? सो भिडियो सुरुवात गर्नुभन्दा अगाडि यहाँहरूलाई एउटा जानकारी गराएँ, वैदेशिक रोजगारमा जानेहरूले अनिवार्य रूपमा अङ्ग्रेजी भाषा सिक्नुहोला। अङ्ग्रेजी भाषा सिक्नको लागि यो नम्बरमा चाहिँ वाट्सएप गर्नुहोला। चाबेल चोकमा बिहान 7, 8, 9, 10 बजेका क्लासहरू धमाधम सञ्चालन भइरहेका छन्। 3 महिनाको विशेष अङ्ग्रेजी भाषाका कोर्सहरू यहाँ छ, जसले तपाईँलाई विदेशमा गएर काम गर्न सजिलो बनाउँछ, इन्टरभ्यू पास गर्न सजिलो बनाउँछ, हरेक कुराहरूमा इजी हुन्छ तपाईँहरूलाई। एसिस्टेन्ट कमी चाहिएको छ, 20 जना पुरुष 20 जना महिला, 1000 दिरहम स्यालेरी छ। एसिस्टेन्ट वेटर वेट्रेसहरू चाहिएको छ, 20 जना पुरुष 10 जना महिला। त्यसै गरी बेलम्यान चाहिएको छ, 10 जना है पुरुषहरू, 950 दिरहम स्यालेरी। सेफ the parties 2500 छ। कमी फर्स्ट 15 जना पुरुष र 5 जना महिला, 1500 दिरहम स्यालेरी छ। कमी थर्ड चाहिएको छ, 10-10 जना चाहिएको छ पुरुष महिला है। त्यसै गरी सेभ the party चाहिएको छ 25 जना, होस्टेसहरू चाहिएको छ जसको स्यालेरी 1300 रहेको छ। त्यसै गरी हाउस किपिङ चाहिएको छ, हाउस किपिङको स्यालेरी 1000 दिरहम मात्रै रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किड्स क्लब एटेन्डेन्ट चाहिएको छ 2 जना र 1250 स्यालेरी रहेको छ। त्यसै गरी लन्ड्री एटेन्डेन्ट चाहिएको छ 15 जना र 5 जना महिला पनि छन् यसमा, 1000 दिरहम स्यालेरी रहेको छ। त्यसै गरी पुल एटेन्डेन्ट चाहिएको छ 10 जना पुरुष र 10 जना महिला। त्यसै गरी सिनियर सेफ the party जसको स्यालेरी 3000 भन्दा माथि रहेको छ र यसको लागि 25 जना चाहिएको छ। अनि स्पा थेरापिस्ट 1800 स्यालेरी छ, स्पा थेरापिस्ट 5 जना पुरुष र 15 जना महिला चाहिएको छ। टेलिफोन अपरेटर चाहिएको छ, 1200 स्यालेरी छ, 2 जना पुरुष र 8 जना महिला टेलिफोन अपरेटर चाहिएको छ। साथीहरू, यो जिरो कस्टको भ्याकेन्सी हो, वसुन्धरामा छ मेन पावर। मेन पावरको नाम हो vision and value main power. मैले मेन पावरको प्रचार प्रसार गर्ने उद्देश्यले यो भिडियो बनाएको होइन। तपाईँहरू जिरो कस्टमा जान सक्नुहुन्छ, अन्तर्वार्ता दिनुहोस्, प्रोसेसिङ गर्नुहोस् भनेर तपाईँहरूका लागि यो भिडियो बनाएको। मेन पावरसँग 1 रुपियाँ मैले लिएको छैन है, 1 रुपियाँ पनि मेन पावरबाट नलिएको जानकारी गराउन चाहन्छु। र कोही मान्छेलाई विदेश पठाउने अफिस यो मेरो होइन, यो हाम्रो कम्प्लिटली मिडियाको अफिस हो। हामीले वैदेशिक रोजगारका अवसरहरूबारे जानकारी गराएर तपाईहरूलाई केही सहज होस् भन्ने हेतुले भिडियोहरू बनाउँछौँ। That's it है, यो विषयमा क्लियर हुनुहोला। अब त्यसपछि भिजन एन्ड भ्यालु मेन पावरमा प्री इन्टरभ्यू भइरहेको छ। प्री इन्टरभ्यू मतलब मेन पावर कार्यालयहरूमा तपाईँहरू पासपोर्ट बोकेर जानुहोला। एक नम्बरमा तपाईँसँग पासपोर्ट छैन भने तपाईँ मेन पावरमा गएर फर्किनु पर्ने हुन्छ, तपाईँ नजानुहोला है। तपाईँ पासपोर्ट नबोकी जानुहुन्छ अनि त्यहाँ चाहिँ पासपोर्ट चाहिन्छ भन्छ, यो फेक हो भनेर लेख्नुहुन्छ भने that is your problem है, that is your problem. Passport छ, मेन पावरमा जानुहोस्, अनि प्रोसेस के हुन्छ म भनिदिन्छु। मेन पावरमा गइसकेपछि तपाईँ भित्र दर्ता गर्नुहुन्छ, दर्ता गरिसकेपछि तपाईँको डकुमेन्टहरू भेरिफाई हुन्छ, तपाईँको एक्सपिरियन्स सर्टिफिकेट सिभीहरू सबै रिभ्यू हुन्छ, प्री इन्टरभ्यूमा उहाँहरूले सेलेक्ट गर्नुहुन्छ, त्यसपछि फाइनल इन्टरभ्यू यही डेटमा जुन देखाइरहेको छु मैले 29 तारिकमा इन्टरभ्यू हुन गइरहेको छ। 4-5 दिन मात्रै बाँकी छ। अब तपाईँहरू इन्टरभ्यूमा सहभागी जनाउनु होला। अब कस्तो मान्छेले चाहिँ भाग लिन पाउँछन् भन्ने कुरा पनि तपाईँहरूलाई बुझाउन जरुरी ठान्छु म। तपाईँको उमेर 21 वर्षदेखि 38 वर्ष बिचको छ भने मात्रै तपाईँहरू जानुहोला। उमेर यसरी तोकिएको छ, 21 वर्षदेखि 38 वर्ष बिचका मान्छेहरूले मात्रै एप्लाई गर्न पाए यसमा। अनि अब पोजिसन अनुसार तपाईँको मिनिमम 2 इयर्सको एक्सपिरियन्स हुनु पर्यो। फेकले काम गर्दैन, फेकले यस अर्थमा काम गर्दैन। मेन पावरले जहाँबाट तपाईँले चाहिँ एक्सपिरियन्स सर्टिफिकेट बनाउनुहुन्छ त्यसको भेरिफाई गर्नुहुन्छ र कुनै कम्पनीलाई इमेल गरेर सोध्नुहुन्छ अथवा यो मान्छेले काम गरेको छ कि छैन भनेर उहाँहरूले इमेल गर्नुहुन्छ। रेस्पोन्स आएन भने तपाईँहरूलाई त्यहाँ इमेल पठाएको छ अरे रेस्पोन्स गरिदिनु भनेर तपाईँले भन्नुपर्ने हुन्छ। त्यहाँ गएर भनिसकेपछि फेक वर्क एक्सपिरियन्सले काम गर्दैन, रियलमै काम गर्न जानेको हुनुपर्छ है। यो क्लियर भयो नि तपाईँहरूलाई होइन? अब अलिकति अरू कुराहरू गरौँ। अनि इङ्ग्लिस कम्युनिकेसन राम्रो हुनु पर्यो र सम्बन्धित कामको विषयमा प्रश्नहरू सोध्छन्, किनकि उनीहरू इन्टरभ्यू लिन आएका हुन्, क्वालिफाइड क्यान्डिडेटहरू उनीहरूलाई चाहिएको छ। त्यस कारणले गर्दा त्यहाँ 400-500 मान्छेको भिडमा तपाईँहरूलाई किन छान्ने त्यो डिसिजन लिएर मात्रै इन्टरभ्यूमा जानुहोला तपाईँहरू है। र अब वेटर वेट्रेसहरूको चाहिँ कस्टमरहरूलाई ग्रिट गर्ने तपाईँहरूलाई थाहा छँदैछ होइन, फुडहरूको अर्डर लिने अनि फुडहरूको सर्भ गर्ने, अनि टेबलहरू निट एन्ड क्लिन छ कि छैन, प्रोपरली सेट छ कि छैन हेर्ने, यी कुराहरू पर्छन् हो। अनि अङ्ग्रेजी भाषा जानेको हुनुपर्छ। यिनै विषयवस्तुमा ड्युटिज, रेस्पोन्सिबिलिटिज, स्किलहरू बाबा यति विषयमा त तपाईँलाई जान्नु पर्यो नि, रिसर्च गरेर जानु होला इन्टरभ्यू दिन जाँदाखेरि भन्ने मेरो कुरा हो है। अनि अब वेटर वेट्रेसको रिक्वायरमेन्टहरू यहाँ भनेको छ, basic English speaking, ability to stand for a long hours, physical रूपमा फिट हुनु पर्यो तपाईँहरू, गुड कम्युनिकेसन हुनु पर्यो र previous experience in similar role भनेको छ है। र यसरी तपाईँहरू इन्टरभ्यूमा फेस गरेर जिरो कस्टमा जान सक्नुहुन्छ है। अब साथीहरू तपाईँ इन्टरभ्यूमा फालियो भने तपाईँको त्यो free visa free ticket fake भएको होइन, तपाईँ फेल भएको हो, तपाईँको डकुमेन्ट भेरिफाई नभएको हो, तपाईँले त्यहाँ चाहिँ उनीहरूको अगाडि इन्टरभ्यूमा पास गर्न नसकेको हो। कतिपय ठाउँमा अब विभिन्न किसिमले इन्टरभ्यूमा फेल हुन्छ मान्छेहरू। जस्तै मसँग एकदम राम्रो छ तर मेरो एटिट्युड खराब छ, मेरो चाहिँ बोल्ने शैली छैन, म चाहिँ इन्टरभ्यूको दौरानमा अलिकति रुडली मैले बिहेभ गरेँ उनीहरूलाई, यस्तो यस्तो बोलेँ होइन, अब हावभावहरू मैले अलिकति राम्रोसँग प्रेजेन्ट हुन सकिनँ, वेल ड्रेस मेन्टेन गर्न सकिनँ भने फेल हुन्छ। यी कुराहरू छन् नि होइन, धेरै कुराहरू छन् हो। यो कुरामा तपाईँ चाहिँ क्लियर हुनु पर्यो क्या। त्यसै कारणले गर्दा अब इन्टरभ्यूमा फेल भइन्छ भनेर डराउने होइन, तयारी गर्ने हो, डकुमेन्टहरू कलेक्ट गर्ने हो र तपाईँ मेन पावरमा जाने हो पासपोर्ट बोकेर, छिटोभन्दा छिटो है, छिटोभन्दा छिटो जाने। अनि फेरि त्यहाँ टाइम सकिसकेपछि तपाईँको डकुमेन्ट लिँदैनन्, भ्याकेन्सी फुलफिल भयो भन्यो भने फेरि तपाईँहरूले त्यसलाई फेक नभनिदिनु होला। मैले मेन पावरको पक्षमा बोले होइन है, मैले मेन पावरको पक्षमा बोले होइन, कुनै कम्पनीबाट उनीहरूले डिमान्ड ल्याएका छन् तपाईँहरूका लागि होइन भने त्यहाँ भिड्नुहोस्, जानुहोस्, लड्नुहोस्, आफ्नो खोबी देखाउनुहोस् र जिरो कस्टमा जानुहोस् न। र एउटा कुरा 29 तारिक छ नि, म त्यहाँ आउँछु, जतिजना इन्टरभ्यूमा आउनुहुन्छ नि उहाँहरूसँग कुराकानी गर्छु म एकचोटि, कसरी आउनुभयो होइन, फ्री भिसा फ्री टिकटको विषयमा उहाँहरूलाई कतिको चाहिँ एउटा विश्वास छ, यो कुरा गर्नको लागि म त्यहीँ आउँछु। अनि भिसा लागिसकेपछि उड्नु अगाडि पनि उहाँहरूको पनि इन्टरभ्यू लिन्छु म है। एक रुपियाँ पनि पैसा नतिरी यसरी विदेश जाने अवसर छ। यो भिजन एन्ड भ्यालु मेन पावरले ल्याएको डिमान्ड हो। यस्ता डिमान्डहरू म आगामी दिनमा पनि यहाँहरूमाझ पेश गर्नेछु। म मेन पावरहरू क्रमशः भिजिट गर्नेछु यहाँहरूको लागि है, मेन पावरको प्रचार प्रसारका लागि होइन। मैले फेरि पनि यहाँहरूमाझ चाहिँ भने, किनकि www.prabhastv.com मा पनि यी भ्याकेन्सीहरू आउँछन्, हामीले प्रसारण गर्नेछौँ र त्यो चाहिँ भिजिट गर्दै गर्नुहोला यहाँहरूले र हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला, हरेक भिडियोहरू हेर्नुहोला। वैदेशिक रोजगारमा हुने ठगीबाट यहाँहरू धेरै मात्रामा बच्न सक्नुहुन्छ भन्दै आजको यो छोटो मिठो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। जहाँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला।